नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, गत हप्ता हामीले कुराकानी गरेका थियौँ वायु प्रदूषणबाट मानव स्वास्थ्यमा के कस्तो असर पर्दछ भनेर, र यो हप्ता भने हामीले वायु प्रदूषणका कारणहरू के के छन्, खास गरी नेपालमा अहिले जल्दो बल्दो समस्या भनेको वायु प्रदूषण नै रहेको छ। संसारको सबैभन्दा प्रदूषित सहरमा काठमाडौँ सहर पुग्न पर्न गएको छ र यो प्रदूषणको खास कारण भने वन डढेलो हुन पुगेको छ। अरू बेला पनि काठमाडौँ जस्ता सहरहरूमा, ठुला सहरहरूमा वायु प्रदूषणको समस्या त रहेको नै देखिन्छ दर्शकवृन्द, तर अहिले आएर पछिल्लो समयमा वन डढेलोका कारण अत्यन्तै वायु प्रदूषित भएर यस्ता स्थानहरूमा बस्न पनि केही गाह्रो गाह्रो हुने अवस्था आएको छ। र यसै सम्बन्धमा हामीसँग छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सहसचिव प्रकाश लम्सालज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो वायु प्रदूषणको लेभल अलिकति घटेको अवस्था रहेको छ कि पहिले जस्तै छ?
हामीलाई प्राप्त रेकर्ड अनुसार अहिले अलिकति घटेको अवस्था छ।
भन्नाले यो एकपटक त केही दिन अगाडि यो वायु प्रदूषणका कारण, यो डढेलो लगायतका कारण काठमाडौँ सहर विश्वकै प्रदूषित सहरमा पर्न पुगेको थियो। अहिले के भन्नुहुन्छ यहाँले, यो कन्डिसन अहिले कस्तो रहेको छ?
अहिले अलिकति हल्का सुधार चाहिँ भएको अवस्था छ होइन। काठमाडौँ भ्यालीमा अर्थात् हाम्रो देशभरि नै पल्युसन हुनुको मुख्य कारणहरूमध्ये डढेलोलाई एउटा मानिन्छ होइन। तर कतिपय अवस्थामा यो वन डढेलो जस्तै हाम्रो नेपालमा मात्र लाग्दैन, इन्डियामा पनि लाग्छ। हामी इन्डियाको छिमेकी हो र इन्डियाको चाहिँ जस्तै उत्तर इन्डियामा खेतीपातीहरू स्याहारिसकेपछि त्यो गहुँ खेतमा हुन्छ नि, त्यो पनि जलाउने एकदम म्यासिभ धेरै हजारौँ हजार हेक्टरमा जलाउँछन् होइन।
हजुर हजुर हजुर
जलाइसकेपछि त्यो पनि वायुमा गएर हावाले चाहिँ यता लिएर आउँछ।
हजुर
त्यसपछि हाम्रो काठमाडौँमा त अब हाम्रो 14 लाख त सवारी साधनहरू रहेछ होइन। सवारी साधनबाट निस्किने प्रदूषण, डढेलोको प्रदूषण, त्यसपछि हाम्रो इँटाभट्टादेखि लिएर गएर जस्तै हाम्रो निर्माण कामहरू भइरहेको हुन्छ होइन, त्यसबाट पनि धुलो धुवाहरू निस्किन्छ होइन।
हजुर हजुर।
यो सबैको चाहिँ एकुमुलेसनबाट यो चाहिँ वायु प्रदूषण भइरहेको अवस्था हुन्छ। र अहिले सबभन्दा बढी मात्रामा डढेलोको चाहिँ प्रकोप बढी देखिएको छ।
भनेपछि यो वन डढेलोबाट आएको धुवाँ जुन छ, जसका कारण वायु प्रदूषण धेरै मात्रामा हुन गयो, यो चाहिँ नेपालको मात्र नभई भारतबाट आएको दूषित वायुको पनि प्रभाव परेको रहेछ भन्ने हामीले बुझ्नु पर्यो।
त्यो बुझ्नुपर्छ। र हामी आफ्नै हाम्रो देशभित्र सिर्जित पनि कम छैन, डढेलोबाट पनि सिर्जना भएको छ, अरू इँटा भट्टाबाट सिर्जना भएको छ, हामीबाट सिर्जना भएको पनि कम छैन, बढी नै छ।
हजुर हजुर हजुर। खास यो नेपालमा डढेलोको चाहिँ के कस्ता कारणहरू रहेका छन्?
अब अहिले कारण पनि छ र अहिलेको सङ्ख्या हेर्दाखेरि मैले अहिले बिहान भर्खर हेरेर आएको हुँ होइन। जस्तै मङ्सिर महिनापछि डढेलोको सिजन सुरु हुन्छ भनिन्छ होइन।
हजुर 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 हजुर
कार्तिकसम्म बर्खा हुन्छ, बर्खा परिरहेको हुन्छ र त्यसपछि बिस्तारै बिस्तारै खडे चाहिँ सुरु हुन्छ र मङ्सिरबाट अथवा नोभेम्बरको 15-16बाट चाहिँ डढेलो सिजन सुरु हुन्छ भनिन्छ। र अहिले आज चाहिँ 11सम्म चाहिँ 5112 ठाउँमा लागिसकेको छ स्थानमा।
हजुर। अहिले पनि? हजुर
5112 ठाउँमा है। र म यहाँलाई एउटा कुरो के पनि बताउँ भने डढेलोको पिक सिजन हाम्रो भुइँचालो आएको दिन थियो नि वैशाख 2 गते है।
हजुर हजुर हजुर
अहिलेसम्मको डाटाले चाहिँ के देखाउँछ भने वैशाख 1 गते 2 गतेतिर यो चाहिँ पिक सिजन हो।
हजुर हजुर।
र अहिले यो वर्ष हामी पिक सिजनमा पुग्नुभन्दा अगाडि नै 5112 ठाउँमा चाहिँ डढेलो लागिसकेको अवस्था
भनेपछि अझै पनि यो डढेलो बढ्न सक्ने सम्भावना धेरै नै रहेछ।
छ। डढेलो चाहिँ अझै पनि व्यापक हुने सम्भावना छ।
हजुर
त्यो हुनाले हामी अलिकति अहिले पछि छलफल नै गरौँ न, हामी एकदम सचेत हुन जरुरी छ यसको लागि।
हजुर हजुर। यसो यो डढेलो चाहिँ अब हामीले सुनेका छौँ होइन, अब वन जङ्गलमा किसानहरूले चाहिँ आफ्नो वस्तुभाउ चढाउनको लागि नयाँ बिरुवा पलाओस् भनेर पनि यो पुरानो सुकेका पात पतिङ्गाहरू बालिदिने गर्छन् भनेर त्यो कारण पनि प्रमुख हुनसक्छ भन्ने पनि सुन्नमा आएको छ। यो कतिको सत्य हो?
त्यो एकदम सत्य हो। जस्तै नेपालमा हुन त विश्वभरि हेर्दाखेरिमा डढेलो चाहिँ एउटा मानवीय कारण र अर्को प्राकृतिक कारणले लाग्छ होइन।
हजुर।
र नेपालमा खास गरेर 99% डढेलो मानवीय कारणले नै लाग्छ।
हजुर हजुर।
र त्यो 99% भित्र करिब करिब 65% जति त्यही नयाँ घाँस पलाउनको लागि, गाईबस्तुको लागि नयाँ घाँस पलाउनको लागि त्यो लगाउने भनौँ, जङ्गलमा माथि आएको चाहिँ सुकेको पात पतिङ्गरहरू चाहिँ डढाउनको लागि लगाउने त्यस्तो गरिन्छ। त्यो अध्ययनको डाटाले चाहिँ त्यस्तो देखाइरहेको छ।
हजुर, त्यही देखाउँछ।
र बाँकी चाहिँ इन्टेन्सनल लापरवाही, इन्टेन्सनल, जस्तै अब भन्नुहोस्, जस्तै अब जङ्गलमा शिकार खेल्न जानेहरूले लगाउँछन् है, ल एकतिर त्यो पनि लगाउँछन् भले, अब त्यस्तो काम कारबाही गर्नलाई एकदमै कानुनले चाहिँ वर्जित गरेको छ, कारबाही पनि हुन्छ होइन।
किन हुनसक्छ? हजुर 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 हजुर, भन्नाले जनावर भगाएर एकातिर पुऱ्याउनु। हजुर हजुर।
अनि त्यसपछि खोलामा माछा मार्नको लागि उज्यालो बनाउन लागि पनि जङ्गलमा दायाँ रातको समयमा त्यसरी लगाएको देखिन्छ।
ए, रातको समयमा? ए
चुरोट खाएर फ्यालिदिने, चुरोटको ठुटाबाट सकेर त्यत्तिकै पनि आएको देखिन्छ।
हजुर।
र जति हामीले नेपालमा डढेलोको कारणहरू देखेका छौँ, मैले अघि भनिहालेँ 99% नेचुरल कारणले एकदम कम, एकदम कम है। 2010 सन् 2010मा मात्रै एक ठाउँमा चाहिँ नेचुरल कारणले आगो लागेको भनेर त्यो रिपोर्टिङ चाहिँ भएको छ।
हजुर
कहिलेकाहीँ चाहिँ चट्याङले लाग्छ होइन।
हजुर,
र अधिकांश 99% एकदम।
भनेपछि मानवीय कारण नै धेरै रहेछ। यो त एकदमै निकृष्ट खालको हुन्छ नि, एउटा इन्टेन्सनली वन जङ्गल जस्तो एउटा महत्त्वपूर्ण पर्यावरणमा प्रदूषण पुर्याउने ठाउँमा चाहिँ हेलचेक्राइ गर्ने निकृष्ट कारण पनि देखियो यसमा। यसरी मान्छेले आफ्नो व्यक्तिगत स्वार्थको लागि वन डढेलो लगाउँदा के कस्तो कानुनी सजाय हुन सक्छ?
अब यस्तो हुन्छ, हाम्रो वन ऐन 2076मा 76को दफा 49मा राष्ट्रिय वनमा गर्न नआउने काम भनेर अनि वन डढेलो नियन्त्रण लगाउन पाइँदैन भनेर त्यसमा उल्लेख गरेको छ होइन। र त्यसैको चाहिँ त्यही ऐनको दफा 50मा डढेलो कसैले लगाइहाल्यो भने त्यसलाई कति नोक्सान भएको छ त्यसलाई एसेस गर्ने, अनि बिगो असुल उप गर्ने र 60,000सम्म जरिवाना गर्ने र त्यसपछि 3 वर्षसम्म कैद गर्ने अवस्था छ। तर यहाँ समस्या के छ भने त्यो त अब त्यो आगो लगाउने मान्छे त पत्ता लगाउनु पऱ्यो त होइन।
हजुर हजुर।
अब धेरै जसो ठाउँमा अब देखिहाल्यो भने कहीँ कहिले काहीँ मात्रै उजुरी हुन्छ, कारबाही हुन्छ। त्यसो गर्दाखेरि धेरै जसो लुकेर लगाइन्छ। यो फेरि एकपटक लगाइसकेपछि फेरि मान्छेहरू अब हिँडिरहेको हुन्छ, एकदम पत्ता लगाउन चाहिँ गाह्रो छ होइन।
हजुर।
यो चाहिँ कस्तो भन्दा अब जस्तै डढेलो लगाइसकेपछि कारबाही गर्नुभन्दा पनि हामीले केलाई महत्त्वपूर्ण ठान्छौँ भने अब अधिकांश मानवीय कारणले डढेलो लगाइरहेछ होइन। र यो यसको समस्या मान्छे नै हो होइन, तपाईँ हामी अथवा किसान जोसुकै होस् होइन। भनिसकेपछि जो समस्या हो सल्युसन पनि त्यही हो।
यसमा चाहिँ अलिकति नियन्त्रण गर्न नसकिएको जस्तो पनि देखियो नि होइन सर? यो जस्तै अब अहिले त कतिपय सामुदायिक वन पनि छन् होइन, सामुदायिक वनमा चाहिँ अब त्यही समुदाय लेभलबाटै उहाँहरूले चाहिँ अब वनमा छिर्नको लागि जताततैबाट छिर्न नसकोस् भनेर एउटा घेरा लगाउने त्यस्ता खालका वनलाई सुरक्षित गर्ने उपाय पनि गरेको देखिन्छ।
हजुर,
यो सरकारी वनहरूमा चाहिँ अलिकति सुरक्षा पुग्न नसकेको हो अथवा सामुदायिक वनमा पनि त्यतिकै डढेलो लाग्छ अथवा सरकारी जग्गामा मात्रै यो समस्या देखिएको हो?
डढेलो जताततै छ है, डढेलो जताततै छ। जस्तै जङ्गलमा पात पतिङ्गर झरेर सुकेको छ, अब यहाँलाई थाहा छँदैछ अहिले एकदमै पुरा कार्तिक महिनादेखि राम्रोसँग पृथ्वी भिज्ने गरेर राम्रोसँग माटो भिज्ने गरेर पानी परिरहेको छैन, यत्तिकै पनि जल्ला जस्तो भएर बसिरहेको छ होइन।
पानी परेको छैन। हजुर।
र कहीँ पनि डढेलो लागिहाल्यो भनेपछि यति छिटो त्यो फैलिन्छ कि त्यो हामीले कन्ट्रोल गर्न त्यसलाई हामी सक्दैनौँ।
फैलिन्छ।
त्यो हुनाले सामुदायिक वनमा छ, अनि हाम्रो संरक्षित क्षेत्रहरूमा पनि लगाएको छ, राष्ट्रिय वनहरूमा पनि लगाएको छ है। अब नियन्त्रणको लागि के गर्नुभएको छ भन्दाखेरि जस्तै यो अहिलेदेखि मात्रै होइन, धेरै पहिलादेखि नै वन डढेलो नियन्त्रण, वन डढेलो व्यवस्थापन हाम्रो वन व्यवस्थापनको अभिन्न अङ्गहरू हुन् होइन। र जस्तै अघि सामुदायिक वनको कुरा गर्नुभयो, नेपालमा चाहिँ 23,000 भन्दा बढी सामुदायिक वनहरू छन् है। ती 23,000 भन्दा बढी सामुदायिक वनको तिनीहरूको आफ्नो आफ्नो कार्ययोजना हुन्छ है।
हजुर हजुर।
अनि त्यो कार्ययोजनामा डढेलो लाग्न नदिनुको लागि के के काम गर्नुपर्ने हो त्यसमा चाहिँ उल्लेख गरेको हुन्छ। अनि लागिहाल्यो भने कसरी निभाउने, कसरी लड्ने त्यो पनि त्यसमा उल्लेख गरेको हुन्छ होइन। र अधिकांश सामुदायिक वनहरू आफ्नो वनमा डढेलो लागिहाल्यो भने त्यसबाट कसरी बच्ने र अनि त्यसपछि डढेलो लाग्न नदिने उपायहरू चाहिँ गरिराख्नु भएकै छ, गरेकै छन्। यहाँले सुन्नुभएको छ यही वर्ष पनि 6 जनाभन्दा बढी मान्छेहरू मरिसक्यो होइन।
हजुर हो।
यति मान्छेको जीवन नै क्षति भएको अवस्था छ डढेलो विरुद्ध लड्न जाँदाखेरि।
हजुर।
र यी अधिकांश डढेलो निभाउन जाँदाखेरिमा क्षति हुने व्यक्तिहरू अधिकांश सामुदायिक वनका चाहिँ सदस्यहरू हुन्छन्। उहाँहरूले चाहिँ जस्तै आफ्नो वन, आफ्नो नजिकको वन माया गरेर संरक्षण गरेर हुर्काएको अवस्थामा अब डढेलो लाग्यो भने चाहिँ उहाँहरू निभाउन जाने एटिच्युड त्यस्तो हुन्छ उहाँहरूको मनोवृत्ति होइन।
हो, हजुर। यो हजुर, यो मैले त्यही सोध्न खोज्दै थिएँ, जस्तो सामुदायिक वन त उहाँहरूले दुःख गरेर हुर्काउनु भएको वन हुन जान्छ होइन, यसमा चाहिँ यति धेरै मेहनत गर्दा गर्दै पनि अब त्यहाँ अन्य व्यक्तिहरू जो चाहिँ सामुदायिक वनमा संलग्न छैनन् उहाँहरूबाट यो चाहिँ कार्य हुन गएको हो कि यो जनचेतनाको कमी हो कि अब यसमा चाहिँ सामुदायिक वनका जो हर्ताकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ अब आफ्ना गाउँ छिमेकमा यो कुरा चाहिँ राम्ररी पुर्याउन नसक्नु भएको हो अथवा सरकारले नै यस्तो खालको शिक्षा दिनमा कमी हुन गएको हो, के कारणले धेरै हुन जान्छ यो?
हो, तपाईँले जति कुरा भन्नुभयो नि त्यो सबै हो, त्यो सबै भयो, सबै जोडिएर अनि त्यसपछि यो यसरी आएको हो होइन। चेतना जागरणको कुरा गर्नुभयो, क्यापेसिटी बिल्डिङको कुरा गर्नुभयो, एकदम धेरै महत्त्वपूर्ण छ। यो कामहरू पनि हामीले जस्तै स्थानीय तहबाट अनि प्रदेश तहबाट होइन, प्रदेश तहमा हाम्रो डिभिजन वन कार्यालयहरू छन्, नेपालभरि 84वटा चाहिँ डिभिजन वन कार्यालयहरू छन्, त्यहाँबाट पनि चेतना जागरण कार्यक्रम भइरहेछ, सबै सामुदायिक वनबाट भइरहेछ।
हजुर हजुर।
हाम्रो मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभाग छ, अनि त्यहाँ अन्तर्गत 20वटा हाम्रो संरक्षण क्षेत्रहरू छन्, त्यहाँबाट पनि चेतना जागरण कुराहरू भइरहेछ है। र यति हुँदाहुँदै पनि अब मैले अघि भनिहालेँ, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै आफूलाई घाँस चाहियो भन्नेको अवस्थामा हामीले जङ्गलमा डढेलो लगाउने अवस्था छ। अलिकति लापरवाही हो, लापरवाही बढी हो, इन्टेन्सनल गलत नियत भन्दा पनि लापरवाही बढी छ। जङ्गलमा मात्रै होइन नि, मान्छे त अहिले त गाउँमा
हजुर।
आगो डढेलो लगाइरहेछ। कपिलवस्तुमा चाहिँ गहुँ खेतमा डढेलो लगाएको हामीले सुन्यौँ होइन।
हजुर।
डढेलो लगाएर मान्छेको घर खेतहरू मैले आजै पनि हेरेँ, खोटाङमा लगाइरहेछ, धनकुटामा लगाइरहेछ है। भनिसकेपछि यो के हो भने मान्छेले जानेर लगाउने, कतिपय अवस्थामा जानेर लगाउने पनि होइन।
हजुर।
यो डढेलोको चाहिँ बाट चाहिँ यतिसम्म हुनसक्छ र हामी पूर्व तयारी र एकदम यो तरिकाले सजग भएर बस्नुपर्छ भन्ने कुरो चेतना नभएरै हो, नभएर चाहिँ हो। र हामी त्यो अभियानैमा छौँ, हामी चेतना जागरण गर्ने अभियानमा छौँ।
हजुर। हजुर। अहिलेसम्म यो डढेलो लगाउने व्यक्तिहरूलाई के कतिलाई सजाय भएको छ यो वर्ष मात्रै?
मसँग डढेलो लागेको मान्छेलाई के कति कारवाही भयो भन्ने कुरो अहिले मसँग अहिलेको चाहिँ अहिले तथ्याङ्क उपलब्ध छैन है।
हजुर। यो विगतमा यस्तो रेकर्डहरू छ कि छैन?
हुन्छ हुन्छ, डढेलो लगाउने व्यक्ति जानकारीमा आएपछि त्यसलाई पक्रिन्छ अनि त्यसलाई कानुनअनुसार कारवाही हुन्छ।
हजुर।
संरक्षित क्षेत्र छ भनेदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनअनुसार कारवाही हुन्छ, अनि यता छ भने वन ऐनअनुसार कारवाही हुन्छ।
हजुर।
त्यसमा चाहिँ छोडिँदैन, त्यो क्षम्य हुँदैन।
वन्यजन्तुको कति क्षति भएको रेकर्ड छ यहाँहरूसँग?
अब यस्तो हुन्छ हेर्नुहोस् है, वन डढेलो लगाइसकेपछि यसको क्षति धनजनको क्षति हुन्छ, अनि त्यसपछि वन्यजन्तु वन्य वनस्पतिको पनि क्षति हुन्छ होइन।
वनस्पति। हजुर हजुर
र अब अहिले त पुरै डढेलो करिब करिब हामी पिक सिजनमा हामी लगाइरहेको छौँ होइन।
हजुर हजुर।
अब अहिले त हामी कस्तो छ भन्दाखेरि डढेलो लगाइहाल्यो भने कसरी लगाउन नदिने र त्यसपछि लगाइहालिसकेपछि त्यसको विरुद्ध कसरी लड्ने, हामी त्यो अभियानमा लगाइरहेका छौँ होइन।
अब यो निराकरणको उपायतिर जाउँ, के हुन सक्छ यो वन डढेलोलाई छिटोभन्दा छिटो नियन्त्रणमा ल्याउन सक्ने उपायहरू?
सर्वप्रथम त हामीले जस्तै डढेलो लाग्नै नदिने, सबभन्दा पहिला डढेलो लाग्नै दिनै भएन।
हजुर हजुर।
त्यसको लागि के गर्नु पऱ्यो भने अघि तपाईँले भन्नुभयो जस्तै हामी चेतना जागरण गर्नु पऱ्यो, हामी सचेत भएर बस्नु पऱ्यो होइन। सचेत व्यक्तिगत रूपमा, संस्थागत रूपमा सचेत भएर बस्नु पऱ्यो। व्यक्तिगत रूपमा व्यक्ति व्यक्ति, संस्थागत रूपमा सामुदायिक वनहरू, डिभिजन वन कार्यालयहरू, हाम्रो संरक्षण क्षेत्रहरू, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, संस्थागत रूपमा सचेत भएर बस्नु पऱ्यो, तयार भएर बस्नु, एउटा लाग्न नदिने अनि त्यसो लागिसकेपछि लड्नलाई तयार भएर हुनु बस्नु पऱ्यो। यो सबैको लागि मैले के भन्छु भने त्यसमा हामीले चारवटा पिलरमा हामी काम गर्नुपर्छ पर्ने हुन्छ।
हजुर, जस्तै?
डढेलो व्यवस्थापनको लागि चारवटा पिलरमा काम गर्नुपर्छ। पहिला कुरो त के हुनु पऱ्यो भन्दाखेरिमा जस्तै डढेलो व्यवस्थापनको लागि जस्तै उपयुक्त पोलिसी नीति हुनु पऱ्यो, अनि कानुन हुनु पऱ्यो, र अनि त्यसपछि त्यो रेगुलेटरी फ्रेमवर्क हुनु पऱ्यो, त्यसलाई इन्फोर्स गर्ने चाहिँ नि त्यो फ्रेमवर्क हुनु पऱ्यो है, र इन्स्टिट्युसन हुनु पऱ्यो। यो चारवटा कुरो पहिलो पिलरमा
भनेपछि यो के अहिलेसम्म डढेलोको लागि उचित कानुनको व्यवस्था भइसकेको छैन?
छ छ छ छ म अहिले त्यसमा पुगौँला छ होइन। चार पिलरमा एउटा चाहिँ नि पोलिसी, नीति, नियम, कानुन र संस्थागत व्यवस्था हुनु पऱ्यो एक। अनि त्यसपछि दोस्रोमा चेतना जागरण, संरक्षण शिक्षा, क्यापेसिटी बिल्डिङ, प्रविधिको प्रयोग, टेक्नोलोजीको प्रयोग, अहिले टेक्नोलोजी कहाँ पुगिसक्यो त्यसको प्रयोग है दोस्रोमा त्यो होइन त।
तेस्रोमा जनसहभागिता चाहियो होइन। जनसहभागिता जस्तै सहभागिता एकै एउटाले मात्रै, एउटा मात्रै इन्स्टिट्युसनले गरेर यो सक्दैन, सबैको चाहिँ नि एकुमुलेटेड एफर्ट हुनुपर्यो त्यसमा।
हजुर हजुर हजुर।
समुदायको, स्थानीय तहको, अनि डिभिजन वन कार्यालय, निकुञ्ज कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकार, अनि त्यो सुरक्षा निकाय धेरै महत्त्वपूर्ण अङ्ग छ सुरक्षा निकाय, सबैको चाहिँ नि एकुमुलेटेड एफर्ट हुनु पर्यो है। 3 भयो होइन त। र चौथोमा समन्वय, सहकार्य, साझेदारी हुनु पर्यो। यो डढेलो विरुद्ध लड्ने हामी सबैको काम हो यो। जस्तै यो चाहिँ वन तथा वातावरण मन्त्रालयको अथवा प्रदेश स्तरका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको, राष्ट्रिय निकुञ्ज आरक्ष है, डिभिजन वन कार्यालयको मात्रै काम होइन, यो सबैको काम हो। यो हामी सबैको रोल हुन्छ, हामी सबैको रोल खेल्यौँ भने यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू। यो चारवटा पिलरमा हामीले प्यारलली काम गर्नुपर्छ।
यो नियन्त्रणमा आउन नसकेको कारण के हो त? अब जस्तै अब विदेशमा चाहिँ हजारौँ लाखौँ हेक्टर जङ्गलमा आगो लाग्छ त्यहाँ पनि होइन, अब त्यहाँ पनि महिनौ दिन लाग्छ निभाउनलाई, तर त्यहाँको सरकारले चाहिँ हेलिकप्टरबाट विभिन्न यो रसायनहरू छरेर पनि आगो नियन्त्रणमा ल्याएको देखिन्छ। नेपालमा त्यो व्यवस्था छ कि छैन?
यो ठिक कुरो उठाउनुभयो होइन। मैले अघि भनिहालेँ, अहिले जस्तै अहिले विन्टर रेन हुँदै भएन, अनि एक दिन दुई दिन अलिअलि हल्का पानी परेको थियो, जमिन भिज्ने गरेर पानी परेको छैन है। यो सिजनसम्म त अहिले जङ्गलमा भुइँमा खर घाँसहरू पलाएर हरियो भइसक्नुपर्ने, त्यो पनि पलाउनु भएको छैन। सुकेको पात पत्करहरू झरेर जङ्गलमा फरेस्ट फ्लोरमा एकुमुलेटेड बर्निङ मेटेरियल प्रशस्त छ अनि तातेर बसिरहेछ है। भनिसकेपछि ठिक्क डढेलोलाई ठिक्क भएर बसिरहेछ, कहीँबाट चाहिँ डढेलो फैलिहाल्यो भनिसकेपछि यस्तो तरिकाले फैलिन्छ कि यो हाम्रो नियन्त्रणले सानोतिनो इफोर्टबाट नियन्त्रण गर्ने एकदम गाह्रो छ। मैले अघि भनिहालेँ, समुदाय स्तरबाट पनि डिभिजन वन कार्यालयबाट, निकुञ्ज कार्यालयबाट भएको छ
त्यो कुरा त हामीले जानकारी प्राप्त गरिहाल्यौँ सचिवज्यू।
हो।
यो मैले भने नि जस्तो हेलिकप्टरबाट रसायनहरू छरेर आगो निभाउने त्यो संयन्त्र नेपालमा छ कि छैन?
अहिलेसम्म चाहिँ छैन, तर यो वर्षदेखि एकदम कुरा भइरहेछ।
भनेपछि सरकारले कसरी निभाउने प्रयास गर्छ त? कि यो सामुदायिक वनका मानिसहरूले नै आफ्नो ज्यान जोखिममा पारेर तिनीहरूले नै निभाउन् भनेर सरकारले छोडेको अवस्था हो अथवा सरकारले के गरिरहेको छ यसमा?
अहिले त हामी म्यानुअल गरिरहेछौँ। जस्तै सुरक्षा निकायबाट हामीलाई नेपाल पुलिस पनि छ, दमकल पुग्ने ठाउँमा दमकलको प्रयोग छ, दमकल पुग्ने ठाउँमा दमकलको प्रयोग छ।
कस्तो जस्तो दमकलको प्रयोग गर्नुहुन्छ अथवा व्यक्ति? हजुर।
जस्तै हामीले जिल्ला जिल्लामा जस्तै पिकअपमा अनि पानी ट्याङ्कीहरू राखेर, मोटरसहितको पानी ट्याङ्कीहरू राखेर गाडीहरू पनि गुडाइरहेछौँ। र कहीँ हामीले पुग्ने ठाउँमा त्यो पाइपलेसम्म पुग्ने ठाउँमा हामी चाहिँ छ होइन।
भनेपछि नियन्त्रणको प्रयास अझै जारी छ।
त्यसपछि जस्तै ठाउँ ठाउँमा जस्तै हामीले संरक्षण पोखरी, पानी पोखरीबाट पानी ल्याएर चाहिँ हामीले लड्न मिल्छ भने हामी त्यो पनि गरिरहेछौँ। र अधिकांश ठाउँमा हामीलाई भूगोलले साथ दिएको छैन नि त डढेलो विरुद्ध लड्नलाई।
हजुर।
भनेपछि अधिकांश ठाउँमा समुदाय, डिभिजन वन कार्यालय, निकुञ्ज अनि सुरक्षा निकाय, हामीलाई चाहिँ सबभन्दा धेरै सहयोग पुलिसबाट, सशस्त्र पुलिस र अनि नेपाल आर्मीबाट हुन्छ होइन।
जहाँ दमकल जान सक्दैन त्यहाँ चाहिँ। हजुर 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 हजुर
त्यतिको चाहिँ नि संयुक्त रूपमा हामीले निभाउने हामीले प्रयास गरिरहेछौँ।
हजुर।
त्यो लडिरहेको अवस्था पनि छ। जे जति फैलिरहेको छ हाम्रो क्षमताभन्दा बाहिर गएको हुनाले त्यसरी चाहिँ फैलिएको हो है।
हस्, सम्पूर्ण जानकारीको लागि सचिवज्यू यहाँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ निकट भविष्यमा छिट्टै नै यो डढेलो नियन्त्रणमा आउनेछ र नेपाल सरकारले यस सम्बन्धी थप कार्यव्यवस्था लागू गर्नेछ र नेपाली जनतालाई यसबाट राहत पुग्नेछ भन्ने हामी आशा गर्दछौँ।
हामी वन डढेलोको एकदमै मध्यम स्थितिमा छौँ। हामी सबै सचेत हुनुपर्छ र हामी आफ्नो सुरक्षा पहिले ख्याल गरेर हामी सबै मिलेर वनमा डढेलो लाग्न दिनु हुँदैन। अनि लागिहाल्यो भने पनि हामी मिलेर चाहिँ लड्नुपर्ने हुन्छ र त्यसमा आफ्नो सुरक्षा प्रथम।
हजुर, हस्।
मैले यही अनुरोध गर्न चाहन्छु र यो मेरो कुराहरू, हाम्रो मन्त्रालयको कुराहरू व्यक्त गर्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
फेरि एकपटक यहाँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डढेलो सम्बन्धी र भर्खरै सहसचिवज्यूले भन्नुभयो कि यसमा एकजना व्यक्ति अथवा सरकार मात्रै लागेर सम्भव छैन, व्यक्ति, समुदाय, स्थानीय तह, प्रदेश सबै मिलेर चाहिँ यसमा काम गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपाल जस्तो अल्पविकसित देश जहाँ स्रोत साधनको अत्यन्तै कमी रहन गएको छ र यस्ता खालका समस्याबाट समाधान देशलाई दिनका लागि सबै स्तरबाट प्रयास हुनुपर्दछ भनेर भर्खरै हामीलाई उहाँले जानकारी पनि गराउनुभयो। र कार्यक्रमको समय अहिलेका लागि हामीले यहीँ टुङ्गाउँदैछौँ। अर्को हप्ता नयाँ विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।